हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म यहाँहरूसँग कुखुराको मासुमा केराउ, हरियो केराउ र गाजर मिक्स गरेको मिक्स अचारको रेसिपी सेयर गर्दैछु। यो चाहिँ मेरो दसैँ स्पेसल हो। दसैँमा दिनैपछि बनाउन पनि भ्याइँदैन, परपाहुनाहरू हुन्छन्। दिनैपछि बनाएर बनाउने झन्झट गर्नुभन्दा एकैचोटि बनाएर राखेर हामीले खान सकिन्छ। यो अचार आज म जुन रेसिपी सेयर गर्दैछु यो अचार चाहिँ धेरै दिनसम्म राख्दा पनि बिग्रिँदैन, त्यो तरिकाले बनाउँदैछु। भिडियो मेरो अन्तिमसम्म हेर्नुहोला। योभन्दा अगाडि आउँदै गरेको बडा दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। देश विदेशमा रहनुभएका मेरा भ्युवर्सहरू, मेरा साथीभाइहरू सबैलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो भिडियो मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब मेरो किचनतिर जाउँ।
ल आउनुहोस् त, यो अचार बनाउन सुरु गरौँ। अचार बनाउनका लागि मैले यहाँ कुखुराको आधा केजी मासु लिएको छु। म आज यो गाजर, हरियो मटर, हरियो केराउ पनि भन्छ यसलाई, हरियो केराउ, गाजर र कुखुराको मासुको मिक्स अचार बनाउन गइरहेको छु। त्यसको लागि मैले यहाँ आधा केजी गाजर धोएर काटेर, मसिनो पारेर काटेर 4-5 घन्टा घाममा सुकाइदिएको थिएँ। मटर पनि, यो केराउ पनि एक दिन मैले भिजाएर, एक रात भिजाएर यसलाई मैले घाममा सुकाइदिएको थिएँ। यो राम्ररी सुकिसकेको छ। हामीले यो मटर र गाजर चाहिँ सुकाएर नै हाल्नुपर्छ, किनभने चिसो भयो भनेदेखि अचार धेरै दिनसम्म रहँदैन, बिग्रिने सम्भावना हुन्छ। त्यस कारणले आउनुहोस्, म अब सबभन्दा पहिला यो कुखुराको मासुलाई मेरिनेट गर्न राखिदिन्छु। आधा घन्टा जति हामीले मेरिनेट गर्न राखिदियौँ यसलाई। आधा चम्चामा यो खुर्सानीको धुलो हालेको छु, आधा चम्चा बेसार हालेको छु, मैले अलिकति यो धुलो मसला पनि हालिदिएको छु, आधा चम्चा जति नुन हालिदिउँ। त्यसपछि यो कागती लिएको छु मैले आधा जति कागती हालिदिउँ, आधा जति मजाले। यो कागतीको रस चाहिँ यो मेरिनेट गर्दाखेरि हाल्नै पर्छ, राम्ररी मेरिनेट हुन्छ। यसलाई राम्ररी चलाएर हामी आधा घन्टा जति राखिदिउँ। त्यसपछि हामी यसलाई अगाडिको प्रोसेस गर्नेछौँ। राम्ररी मोलेर सबै मसलाहरू लाग्ने गरी राम्ररी मोलेर यसलाई राखिदिउँ। अब हामी यसलाई मेरिनेट गर्न राखिँदैछु म। अब आधा घन्टापछि हाम्रो यहाँ मासु मेरिनेट हुन्जेलसम्म आउनुहोस्, अब ग्यासतिर जाउँ, मसलाहरू रेडी गरौँ हामी अचार बनाउनको लागि। मसला तयार गर्नलाई मैले यहाँ प्यान बसाएको छु। यसमा म अलिकति अब मसलाको लागि हामी तोरी लिउँ अलिकति। मसँग कालो तोरी छैन, हजुरसँग कालो तोरी छ भने कालो तोरी हाल्दा पनि हुन्छ। तोरी राम्ररी पड्किन थालेपछि हामीले यसलाई निकालिदिँदा हुन्छ। यो पड्किन थालिसकेको छ, यसलाई म यहाँ निकालिदिन्छु। अब हामी यसमा अलिकति जिरा हालौँ, थोरै 2 चम्चा जति, किनभने हाम्रो अचारको क्वान्टिटी धेरै छैन, त्यस कारणले थोरै जिरा हालेको छु मैले। मिसाइदिन्छु। अब म यसमा यो रातो खुर्सानी हल्का यसलाई रोस्ट गरेर पिस्नलाई सजिलो होस् भनेर म यसलाई हल्का रोस्ट गर्दैछु। अब म सिलौटोमा यो मसलाहरू यसरी यहाँ पिस्न जाँदैछु।
हाम्रो यो मासु मेरिनेट भइसकेको छ। म यसलाई अब फ्राई गर्न जाँदैछु। यसलाई फ्राई गर्नुपर्छ।
फ्राई गर्नका लागि मैले यहाँ प्यान बसाइसकेको छु। यसमा म अब तेल हालिदिन्छु। ग्यासलाई हाई फ्लेममा राखौँ। तेल हाम्रो राम्ररी तात्न दिउँ अनि हामी मासु फ्राई गर्नुपर्छ। तेल तातिसकेको छ राम्ररी। म यहाँ अब मासु हालिदिँदैछु। मासुलाई हामी राम्ररी रातो हुन्जेलसम्म यसलाई फ्राई हुन दिनुपर्छ। यसलाई बेला बेला चलाउँदै गरौँ, फर्काउँदै गर्नुपर्छ। राम्ररी पाक्न दिउँ मासुलाई। हाम्रो मासु एकदम रातो भइसकेको छ, रातो भएर राम्ररी फ्राई भइसकेको छ। म यसलाई निकाल्दैछु। सबै मासुलाई निकालिदिउँ तेलबाट बाहिर। अब अरू बचेको मासु पनि म यसै गरी फ्राई गर्छु। यसलाई पनि यसै गरी फ्राई गरेर अहिले निकाल्छौँ।
अस्ति पनि 2000, यो पनि 2000, सबै खालको 2000 भन्नु।
हाम्रो यो पनि मासु पाकिसकेको छ, रातो भइसकेको छ। म यसलाई पनि निकाल्दैछु। अब हामी यही तेलमा अलिकति अदुवा राखेको छु मैले काटेर, यो अदुवा पनि फ्राई गरेर निकाल्छु। लसुन राखेको छु थोरै, लसुन पनि हालिदिन्छु म, फ्राई गरेर निकाल्छु। अब यसलाई पनि रातो बनाएर निकाल्नुपर्छ। लसुन अदुवा हाम्रो फ्राई भइसकेको छ, म यसलाई पनि निकालिदिँदैछु। यसैमा राखिदिँदा हुन्छ। अब म यहाँ तोरीको तेल तताउनका लागि सानो भाँडो बसाएको छु। अचारको लागि चाहिँ तोरीकै तेल राम्रो हुन्छ। काँचो तेल हाल्दा भन्दा तताएर तेल सेलाएर तेल हालेको राम्रो हुन्छ। तेल तातेपछि यसलाई निकालेर एकछिन सेलाउन दिनुपर्छ तेललाई। तेल तातिसकेको छ, म तेललाई निकाल्दैछु। त्यसपछि अब फेरि यही अघिको तेलमा बसाउँदैछु। त्यसमा यो जुन केराउ गाजर छ यसलाई पनि म फ्राई गर्छु। यसलाई पनि फ्राई गरेर निकाल्नुपर्छ। काँचै हाल्दा पनि हुन्छ, तर यो फ्राई गरेपछि अलिकति धेरै दिनसम्म अचार रहन्छ, त्यस कारणले यो फ्राई गरेर बनाएको राम्रो हुन्छ। हाम्रो यहाँ गाजर केराउ पाकिसकेको छ, फ्राई भइसक्यो। मैले ग्यास बन्द गरिदिएँ। अब यसलाई पनि म निकालिदिन्छु। सबै निकालिदिउँ तेलबाट। अब हाम्रो सबै कुरा रेडी भइसकेको छ। यहाँ मैले केराउ, गाजर, कुखुराको मासु सबै फ्राई गरेर एकै ठाउँ मिसाएको छु। अब यसलाई म मोल्दैछु। मसला पनि हामीले अघि रेडी गरेको छ। मसला हालिदिन्छु म यसमा। खुर्सानीको धुलो, यो खुर्सानी अघि भुटेर मैले पिसेको छ। खुर्सानी आफ्नो हिसाबले हाल्नुहोला। अब थोरै नुन हाल्दैछु, नुन पनि आफ्नो हिसाबले हाल्नुहोला। अघि मेरिनेट गर्दा पनि हालेको छ। आधा चम्चा जति नुन हाल्दैछु म। त्यसपछि अब मैले अलिकति यहाँ 2 चम्चा जति भेनिगर राखेको छु। यो भेनिगरले गर्दाखेरि अब अचार चाहिँ धेरै दिन रहन्छ, अमिलोको काम पनि गर्छ। भेनिगर हालिदिँदैछु म। त्यसपछि मैले अघि तताएको तोरीको तेल छ, यो तोरीको तेल पनि यहाँ लगाइदिँदैछु। अब यसलाई राम्ररी मोलेर, तातो छ नत्र त हातैले मोल्दा पनि राम्रो हुन्थ्यो। राम्ररी सबै मरमसलाहरू मिल्ने गरी चलाउनु होला यसलाई। अब मैले अलिकति यो रातो कश्मिरी मिर्च राखेको छु, यसले चाहिँ कलर ल्याउँछ, यो खासै पिरो हुँदैन, कलरको लागि म यो हालिदिँदैछु। अब यसलाई पनि राम्ररी चलाइदिउँ हामी। यो अचार एकदमै टेस्टी हुन्छ, दसैँको लागि हजुरहरूले बनाएर खानु होला एकपल्ट। दसैँ पनि आउँदैछ, दसैँको लागि एकदमै टेस्टी अचार हुन्छ यो। यो मैले राम्ररी चलाइसकेको छु। अब यो सिसा मैले एउटा सफा सिसा राखेको छु, सिसामा हाल्यो भने अचार धेरै दिन रहन्छ। यो तेल अलिकति सिसामा हालिदिउँ पहिला, यसलाई चारैपट्टि यसरी मिलाइदिउँ। अब यो सिसामा म यो हाम्रो तातो छ भने हेर्नु होला, अलि सेलाएर हाल्नु होला। मेरो सेलाइसकेको छ अचार, त्यस कारणले म यो सिसामा हाल्दैछु। तातो चाहिँ नहाल्नु होला, अलि सेलाएर हाल्नु होला। एयरटाइट कन्टेनरमा राख्नुभयो भने धेरै दिनसम्म रहन्छ यो अचार। यसरी अचार कन्टेनरमा हालिसकेपछि यसलाई मजाले राम्रो एउटा नफुट्ने खालको यस्तो बेलना होस् अथवा कुनै चम्चाले यसरी मजाले खाँदिदिनु होला। अचार मजाले खाँद्यो भनेदेखि धेरै दिनसम्म रहन्छ। यो दसैँ स्पेसल दसैँको लागि अचार बनाएको मैले, किनभने दसैँमा अब दिनैपछि अचार बनाउनलाई हामीलाई भ्याइँदैन पनि, पाहुनाहरू हुन्छन्, धेरै समय लाग्ने भएको हुनाले एकै दिन यसरी अचार बनाएर राख्नुभयो भनेदेखि अलिअलि दिनैपछि खानलाई एकदमै सजिलो हुन्छ। यसरी सबै चारैतिर मजाले थिचेर हाल्नुहोला। यसमा धेरै हामीले झन्झट पनि गरेको छैन, सजिलो छ यो अचार बनाउनलाई। घरमै भएको मसलाहरू युज गरेर, अलिकति तेलहरू युज गरेर मैले यो अचार बनाएको छु। घरमा अवश्य ट्राई गर्नुहोला, कस्तो लाग्छ मेरो रेसिपीहरू मलाई कमेन्टमा भन्नुहोला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने मात्रै थाहा हुन्छ यसको रेसिपीहरू। अचार हाल्दै यसरी वरिपरि थिच्दै गरेर राख्नुहोला। यसलाई घाममा पनि राख्नु पर्दैन, यो अचार नबिग्रिने तरिकाले बनाएको छ, बिग्रिँदैन यो, लङ टाइमसम्म राखेर खान सक्नुहुन्छ।